श्री गणेशाय नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणा। सर्वाङ्गे हरिचन्दनं सुललिता कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। परमानन्द परमानन्द सुखमय श्री हरिका मांगल्यमय रस अमृत रसास्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झै जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। वासुदेवं भज वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द परमानन्द सुखमय श्री हरिका मांगल्यमय र सुसुधा पान गर्दै राजर्षि परीक्षित धन्य हुनुभयो, आनन्दले गर्भित हुनुभएको छ। बारम्बार शुकदेव स्वामीको वन्दन गर्नुहुन्छ, किनकि सुख हुनुहुन्छ, अवधूत अगाडि हुनुहुन्छ। ती महामुनिका मुख कमलबाट प्रभुका अमृत श्रवण गरेर आफू धन्य भइयो। त्यसैले त्यस्ता ज्ञानका ज्योति शुकदेवको बारम्बार वन्दन गर्नुहुन्छ। शुकदेव स्वामीले आज्ञा भयो, राजन धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रेब्जिरे नमः। परमात्मा अनुग्रह नभएसम्म गोविन्दको चरण आश्रय ग्रहण गर्न सकिँदैन। भगवानका गुण आलयम आस्वादन गर्नका लागि जन्म जन्मको सौभाग्य जोडेर आउनुपर्छ, बल्ल प्राप्त हुन्छ। त्यसैले किन त्यो कल्याण भएन होला, किन कथा सुनेन होला, किन भगवानको भजन गरेन होला, मङ्गल किन गाएन होला, भाग्यमा लेखेर आउनु पर्यो नि। यत्रो भगवानले लाल पूर्जामा छाप हाने झैँ भाग्यमा पनि छाप हान्नु पर्यो, बल्ल श्रवण गर्न मन हुन्छ। वयस भयो, उमेर भयो, धन भयो, मन भयो, अलिकति आनन्द परमात्माले दिएको बल वैश्य बढेर गयो अनि संसारमा कोही छैन भनेर हुङ्कार गर्दै हिँड्छ प्राणी। अर्काले दिएको बल, अर्काले दिएको ताकत, अर्काले दिएको वीर्य, अर्काले दिएको शक्ति ग्रहण गरेर अहङ्कारले चुरमुर गर्दै बुर्क उफ्रेर हिँड्छ। अहङ्कार विमूढात्मा मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदारित। अहङ्कारले सर्वदा के हुन्छ भन्दाखेरिमा आश्रमको धर्म पनि बिर्सिदिन्छ। उद्धव के कुरा गर्नु, मैले के गर्दछु भन्ने भावनालाई बिर्सिदिन्छ। बहुलट्टीपना प्रयोजन गरेर जगतमा आनन्दै आनन्दको पोको राखेको छ भनेर त्यतै पोको खेलाउन थाल्छ। कहाँ आनन्दै आनन्द छ र? त्यो त हेर्दा मात्रै आनन्द हो, अलिकति खोतल्दै जानुहोस् त, त्यसपछि त्यसभित्रको सम्पूर्ण प्रकारका दुःख, आसक्ति, अपुगता, रोगग्रस्त कलेबरम औषधिम जान्दवी तोयम वैद्य नारायणो हरि। रोगग्रस्त कलेवरम, त्यति मात्रै भेटिन्छ। त्यही दुःखै दुःखको सागर अनुभूति गरेर सिद्धार्थ गौतमद्वारा आफ्नो राजसिक ठाटका सुख शैल समृद्धि सब परित्याग गरेर जवानी भएको अवस्थामा घर बार सब छोडेर जानुभयो होइन त। एकान्तमा गएर सङ्गतिहरूसँग सङ्गत गर्नुभयो, त्यहाँ पनि उहाँलाई पूर्ण शान्ति नभएको हुनाले एकाक रूपद्वारा बोधि वृक्षमा बसेर बोध ज्ञान प्राप्त गरिबक्स्यो। त्यसैले ध्यान बिना ज्ञान हुँदैन, तपस्या गरे बिना पूर्ण कार्य सफल हुन सक्दैन भनेर हामीलाई शिक्षा दिनुभयो। बल्ल उहाँले आज्ञा हुन्छ, धनी त्यही हो जसले निर्वाण प्राप्त गर्यो, आनन्द त्यसैमा छ जसले शान्ति प्राप्त गर्यो, जसले ध्यान पद्मासनमा बसेर ब्रह्मचिन्तनमा आफू विलय हुन सक्यो, सुखी त्यही हो। र त्यो सुख प्राप्त गरिसकेको प्राणी बारम्बार जन्म मृत्यु रूप महाभवाटमीमा आउनु पर्दैन भनेर ज्ञान प्राप्त गरिबक्स्यो। सो ज्ञान हामी सबैका लागि प्रदान गर्नुभएको छ। बौद्ध धर्ममा यो दिव्यमय धर्मको विषयको चर्चा एवं वर्णन गरिएको छ। यो बौद्ध धर्म भने जसको बुद्धि भएको, विवेक भएको, केलाउन सक्ने जनहरूका लागि। त्यसैले बुद्धिहीन भएका प्राणीहरूका लागि यो निर्वाण पथ काम छैन। यो शान्तिको पथ हो, आनन्दको पथ हो, मङ्गलको पथ हो भन्ने अक्षा छ। यसैले वर्णाश्रम धर्ममा रहँदै पनि सर्वदा प्रकारद्वारा त्यागको भाँति रहनु पर्दछ। अरूले दिएका चिजहरूमा प्रसन्न हुने होइन, उसलाई पनि के दिने भनेर सोच्नुपर्छ। त्यसैले परमात्माले सर्वव्यापक स्वरूप आनन्दको छटा प्राणीलाई प्रदान गर्नुभयो। प्राणीको कर्तव्य हो कि होइन अलिकति तुम्बुरु बजाउने, मुख बजाउने, हरिभजन गाउने, हवन गर्ने, पुण्यशील कर्म गर्ने, समय समयमा मिलाएर आफूले पनि स्वाहा, कहिले जल स्वाहा गर्ने, कहिले फल स्वाहा गर्ने, कहिले भोजन दाल भात साथ बनाएर समयमा स्वाहा गरेपछि जठराग्नि रूप नारायण पनि दन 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 बल्छ। दाउरा थोरै हालिदिएपछि त त्यो पनि धिपधिपे आगो हुन्छ, धिपधिपे पनि निभो भने रोगै रोग मात्रै लाग्छ, आगो बल्न छोड्छ शरीरमा। फेरि मैले पछि आहुति हालौँ हवन गरौँ भन्दा पाचन गर्दैन सज्जनहरू। त्यसैले शरीर हुँदै, धन हुँदै, मन हुँदै, विचार हुँदै, भावना हुँदै, शक्ति हुँदै, भक्ति हुँदै परमात्माको आश्रय ग्रहण गर्नुपर्दछ। उद्धवलाई भगवानले आज्ञा भयो, हे उद्धव, ब्रह्मचर्य आश्रम र गृहस्थाश्रमको विस्तृतमा तपाईले ज्ञान बोधन गर्नुभयो। अब वानप्रस्थ आश्रममा घरको सम्पूर्ण जिम्मेवारी घरका पदाधिकारीहरूलाई दिएर आफ्ना छोरा नाति पनाति कसलाई दिन मन लाग्छ, जिम्मा दिएर सन्ततिहरूलाई जिम्मा लगाएर अब फुर्सद भएर बस्नु पर्दछ। भरिसके घरभन्दा अलिकति टाढा गएर आश्रयहरू गङ्गा नजिक होस्, आश्रमको आश्रय ग्रहण गरेर भगवानको दिव्यमय ध्यान गर्नुपर्छ। यो दिव्यमय स्वभाव कर्दम महामुनिले देवहूतिलाई पनि आज्ञा भएको छ। यो समय सबै कामहरू सिद्ध भएपछि उत्तरार्धको समयमा देवी एकान्तमा बसेर परमात्माको चिन्तन गर्नुपर्दछ। यहाँ सारा प्रकारका भारहरू अब अन्त्य भइसके। भारी बिसाउनका साथमा शरीर हल्का हुँदै आयो। भगवानले आज्ञा हुन्छ त्यस्तो दिव्यमय पथमा कर्दम महामुनि तपस्या गर्न लाग्नु भएको छ। कपिलदेव महामुनि प्रकट हुनुभयो र आमालाई पनि मोक्ष सन्यास योगको विषयमा, अष्टाङ्ग योगको विषयमा, सांख्य सिद्धान्तको विषयमा, भक्ति ज्ञान र वैराग्यको विषयमा ज्ञान प्रष्ट गराइबक्स्यो। ज्ञान प्रष्ट हुनका साथमा आमा ब्रह्म विलयम त्रिगुणाद्वितीयम अथवा भगवान परमात्मामा नै सुन्दा सुन्दै लय हुनुभयो भन्ने पावन्य प्रसङ्ग शास्त्र पुञ्जहरूमा आख्यान गरिएको छ। योगेन्द्र महामुनिहरूले बारम्बार यसै सिद्धान्तलाई योगाभ्यासद्वारा अष्टाङ्ग सिद्धिहरू प्राप्त गरेर ज्ञान भक्ति वैराग्यद्वारा भगवान परमात्माको शरण प्राप्त गर्नुहुन्छ। हे उद्धव, यस्तो प्रकारद्वारा आसक्तिबाट रहित बनेर आश्रयको बन्धनलाई परित्याग गरेर व्यवस्था गरेर जनहरू वानप्रस्थतिर प्रवेश गर्दछ र गर्नुपर्दछ। यहाँ अब बन्धन भन्ने विषय छैन। अब मोक्ष सन्यास योग भनेर बताइएको छ। सन्यास योगमा जाने बित्तिकै सारा प्रकारका बन्धनहरू अब समाप्त भए। जसरी समुद्र शान्त छ, यस्तै दर त्यो सन्यासी पनि शान्ति हुन्छ, त्यो योगी शान्त हुन्छ, कर्मेन्द्रिय ज्ञानेन्द्र बुद्धि मन चित्त अहङ्कारबाट रहित हुन्छ, बाहिरका विकृति विसङ्गतिबाट रहित हुन्छ, सारा प्रकारका उसको समृद्धहरूबाट रहित हुन्छ। ऊ के हुन्छ भन्दा आफैमा सर्वव्यापक आनन्दको पुञ्जभित्र रमण गर्दछ। केवल त्यो जन मकामा नै मिल्दछ, म उसँग सर्वदा गोठालो गरेर सँगै रहन्छु। यसैले अहम ब्रह्मास्मि भनिएको छ। त्यो ब्रह्मको म हुँ, मेरो ब्रह्म हो, मेरो भगवान हो, भगवान मेरो हो। सर्वेश्वर भगवान नै सम्पूर्ण प्राणीहरूका परम कल्याणका विषय हुन् भन्ने विषयलाई जान्नुपर्छ। विलक्षण स्थूल सूक्ष्मात् देहदात्मा छिता सुदृक् यथाग्नि दारुणो दाह्यात् दाह्यकोन्य प्रकाशक निरोधोत्पत्त्यनुवृत्त्यन् नानात्वं तत्कृतात् गुणान् अन्त प्रवेश आदत्त एवं देह गुणान् परः भन्नु। एव देहान गुणान् परः अथवा सम्पूर्ण बाहिरका विसङ्गति विकृतिहरू बिस्तारै बिस्तारै गर्दा के गर्छन् भन्दाखेरिमा सकिँदै जान्छ। निरोधोत्पत्त्यणु बृहत नानत्वं तत्कृतात् गुणान्, नाना प्रकारका गुणगणनहरू यहाँ आफै आफ के हुन्छन्, उत्पत्ति हुन्छ। दिव्य रत्नमय आफै बन्दछन्। दुःखका सागरहरू आफै समाप्त हुन्छ। निरोधोत्पत्ति अथवा निरोधको स्वभाव यहाँ बन्दछ। निरोध भनेको कुनै पनि प्रकारका वस्तुहरूले अब छुन सक्छ, पर्खा लाग्यो यता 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 यताबाट अब ती अघि निरोध भनिएको थियो नि, बन्धन त्यो सबै आफै छुटेर जान्छ। अनि निषेधको वाक्य या परिपूर्ण हुन्छ। ए नेति नेति निचम निगमम अवोचु। अब नेति नेति भन्ने शब्दहरूले उनले ठोस वस्तुलाई उद्धव प्राप्त गरेको हुनाले सारा विकृतिहरूलाई निरोध रोकिदियो। अब खण्डन मुण्डन गर्नु पनि छैन उसलाई, धेरै वाक्य अवाक्य बोल्नु पनि छैन, तर्क वितर्क गर्नु पनि छैन। दिव्य समुद्र झैँ शान्त सन्यास योगी बन्नुपर्दछ। यी चारवटै वर्ण आश्रमहरूद्वारा म भगवान परमात्मालाई सहजै प्राप्त गर्न सकिन्छ। सारा प्रकारका आकाश मुनि बसेर ती सन्यास योगीहरूले के गर्दछन् भन्दाखेरिमा म परमात्मामा नै चित्तवृत्ति लगाउँदछन्। जे मिल्दछ त्यो खाँदछन्, जस्तो मिल्दछ त्यो पहिरिँदछन्। कसैले गाली गरून्, गलौची बोलुन्, राम्रो बोलुन्, नराम्रो बोलुन्, त्योसँग बर्बाद छैन। यसैले त अवधूत महामुनिहरूले सर्वदा प्रकारका बाहिरी विकृतिहरूलाई निरोध गरेर, रोकेर, निषेधका वाक्यहरूलाई परित्याग गरिकन भगवानको चरणाश्रय ग्रहण गर्नुहुन्छ। अब बाहिरका वृत्तिहरू कसरी रहे त? अन्तो प्रविष्ट आदत्यो एवं देह गुणान्वितः, गुणका आधारमा नै त्यो जीव एवं आश्रमहरूको वर्गीकरण गरिएको छ। गुण अनेक प्रकारका छन्, सतोगुण, रजोगुण, तमोगुण छ। जाग्रत, स्वप्न, सुषुप्तिको अवस्थामा सर्वदा भगवानको नै आश्रय ग्रहण गरिएको अनुभूति महायोगीहरूले गरिरहेका हुन्छन्। त्यसैले पथ प्रदर्शक आत्मा सर्वदा सर्वसाक्षी रूपले जीव मात्रमा सर्वव्यापक रूपले व्यवस्थित भएको हुन्छ। सन्यास योगीहरू सर्वदा समुद्र झैँ शान्त भएर म भगवान परमात्माको चिन्तन गर्दछन्। त्यसो हुनाले विलक्षण स्थूल सूक्ष्म देह देह दात्मे चितासदृक् यथाग्नि दारुणो दाइहात दाहकोन्य प्रकाशकः भन्नुभयो। विलक्षण स्वभावहरू देखिन थाल्छन्। अब के को कारणले भन्दा आश्रममा राम्रो गरेर बस्न थाल्यो भने हे उद्धव, यहीँ विलक्षणता आइहाल्छ नि। विलक्षण भनेको शुद्ध बुद्ध नित्य मुक्त जीव आफै हुन सक्छ। त्यसका लागि बाहिर अनेक प्रकारका वस्तुहरूको खोजी मेली गर्नु पनि छैन। त्यसैले मन्यसे सर्वभावानं सस्ता उत्पत्तिकी यथा ततदा कृतभेदेन जायते विद्यते च धी। बुद्धिन्द्रिय धी भनेको बुद्धि एकाकार धीर समीर भएका सन्त महायोगेश्वरहरू मन्यसे सर्वभावानम, मनबाट चित्तबाट सारा कर्मेन्द्रिय ज्ञानेन्द्रियहरूलाई एकट्ठा गरेर भगवान परमात्माको दिव्यमय ध्यानमा नै प्रविष्ट गराउँदछन्, प्रविष्ट हुन्छन्। र बाहिरी प्रकारका अनेक प्रकारका विसङ्गतिहरू यहाँ आउँदैन, किनभने उत्पत्तिकै कथा, उत्पत्ति, स्थिति र प्रलय, सतो रज तम, ब्रह्मा विष्णु महेश, भगवानका अनेक अनेक अवतारहरू छन्, अनेक अनेक लीलाहरू छन् र भगवान परमात्मामा नै सो जीव के गर्दछ भन्दा प्रवेश गर्दछ। र सुख समृद्धत्व एवं आनन्दत्व भन्ने विषयमा जनहरू प्रवेश गर्दछन्। यहाँ कहाँ दुःख रहन्छ र यहाँ कहाँ आनन्दको विषयभन्दा बाहिर अर्को वस्तु केही पनि रहन सक्दैन। त्यसो हुनाले दुःख दारिद्र भञ्जनम, दुःख दारिद्रता भन्ने विषय यहाँ केही पनि रहँदैन। किन? भाव अर्को भावै छैन, अर्को वस्तुसँग मन प्रवेश गरेको छैन। त्यसैले सर्वदा आफ्नो आफ्नो आश्रममा रहेर स्व स्व आश्रमजम कृष्ण यो समुपस्थित। गीतामा भगवानले आज्ञा भएको छ, जुन आश्रममा बसेर जसले जस्तो जस्तो प्रकारको कर्म गरेका छन् त्यो कर्मको फल अघि सबैको अगाडि अगाडि फलिरहेको छ। किन यस्तो भयो, किन उस्तो भयो, यो भनिरहनु पर्ने आवश्यक छैन। तिमीले त्यस्तै गर्यौ त्यस्तै भोग, तिमीले त्यस्तो गर्यौ त्यस्तै भोग, तिमीले राम्रो गर्यौ राम्रै भोग, तिमीले नराम्रो गर्यौ नराम्रै भोग। के लेनदेन छ यहाँ? त्यसैले एकाकार स्वरूप ब्रह्म चैतन्य रूप परमात्मामा चित्तवृत्ति लाग्नका साथमा बाहिरी वृत्तिहरू आफै आफ समाप्त हुँदै जान्छ। असाध्यै खुसी हुनुभएका उद्धवद्वारा भगवानको दिव्यमय स्तुति गर्नुहुन्छ। भगवान, हजुरका मुख कमलबाट मैले लौकिक, पारलौकिक एवं आश्रमको विषयमा राम्रो श्रवण गर्ने मौका पाएँ र आश्रमको धर्मको विषयमा पनि गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, ब्रह्मचर्य आश्रम, सन्यास आश्रमको काम कर्तव्यको विषय हजुरले मलाई श्रवण गरेर धन्य बनाउनु भयो। भगवान, म सर्वदा प्रकारद्वारा ज्ञानी महामुनिहरू यदि गृहस्थैमा रहेर पनि परम त्यागी हुँदछन् भने त्यो आश्रम पनि सन्यास योगीहरूको घर हो, त्यो गृहस्थी भनेर मानिँदैन। त्यसो हुनाले सर्वदा प्रकारद्वारा म हजुरको शरण स्वीकार गरेर भगवान बारम्बार आश्रमहरूको दिव्यमय गतिहरूलाई बोधन गरेर जानेर हजुरको शरण स्वीकार गर्दछु भनेर आज्ञा हो। भगवानले आज्ञा हुन्छ, त्यति होइन। श्रुतम च दृष्टव दृष्टम स्वपुदुर्या मय व्ययहि बाह्यान्तराय कालत्व कृशत्वदापि निष्फलम। यी सारा प्रकारका श्रुतम च दृष्टवत् दुष्टम, कहिले कहिले राम्रा नराम्रा शब्दहरू अनेक सुन्न सकिन्छ, गीतहरू राम्रा पनि सुन्न सकिन्छन्, तर उद्धव त्यो गीतभित्र केही लुकेको छ कि विचार गर्न जरुरत छ। भजनभित्र आशय केही लुकेको छ कि बुझ्न जरुरत छ। त्यसैले राम्रो पाइयो भन्दैमा त्यतै हाम फाल्नु पर्ने छैन। दत्तात्रेय महामुनिले मृगलाई गुरु बनाउनु हो, मृगिणीलाई गुरु बनाउनु हो र उहाँले भन्नुहुन्छ व्याधाले जानेको छ त्यो फर्मुला, त्यो हिसाब किताब उसले बुझेको हुनाले राम्रो कोइलीको जस्तो स्वर निकालेर राम्रा राम्रा आवाजले गान गर्दछ, जसको आवाज सुन्नका लागि मृग एवं मृगेनी आउने गर्दछन्। नजिकै आएपछि व्याधाले आफ्नो बाण प्रहार गरेर मार्छ, ल्याएर भोजन गर्छ। त्यसैले जनहरूले राम्रो वचन, राम्रा वाक्यहरू श्रवण गरेर त्यो यही ठिक हो भनेर त्यता भगवानको यजन गर्ने जनहरूले मिठो गीत गाएको भरमा त्यतातिर प्रवेश गर्नु हुँदैन। विचार गरेर पक्को गरेर जानु जरुरत छ। त्यसैले सर्वदा प्रकारद्वारा अधरम मधुरम नयनम मधुरम वदनम मधुरम गमनम मधुरम मधुगन्धि मृदु मित मित दहो मधुरम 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 अथवा मधुरमय भगवानको चरणाश्रय नै सम्पूर्ण प्राणी मात्रको परम कल्याणको विषय हो, परम आनन्दको विषय हो, मङ्गलको विषय हो। भगवानले यसरी दिव्य रत्नमय स्वभावद्वारा श्रुतम त दृष्टवाद यो मङ्गलकारी दिव्यमय वस्तुहरूलाई यो दुष्ट हो, दुष्टमात्र हो भनेर त्यो बोलीतिर प्रवेश गर्नु हुँदैन। बारम्बार कञ्चन काया मिट्टी होगी, चर्चा होगी गली गली, ले ले रे कोही राम का प्याला, शोर मचाऊं गली गली। अथवा सारा कुराहरूलाई छोडेर के गर्ने भन्दाखेरिमा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो मङ्गल्यमय भगवान परमात्माको यजन गर्न जरुरत छ। भगवानको मङ्गल्यमय स्वरूप भूत स्वभावको आनन्द लिन आवश्यक छ। त्यसैले उद्धव आश्रममा सर्वदा प्रकारद्वारा निष्कामी भएर जनहरू रहन् र यहाँ रहँदै कर्म गर्दै लौकिक पारलौकिक भोगहरूलाई भोगेर जीव अन्तिममा मदाश्रय मेरो आश्रयमा आउँदछ। सर्वदा कल्याण होस् तिम्रो, जय होस्, मङ्गल होस्। यसरी बोधन गरेपछि कुनै पनि आश्रममा उद्धव फेरि बन्धनमा पर्नु पर्दैन। जुन आश्रममा बसे पनि तिमी मोक्ष हुन सक्छौ भन्ने आशीर्वचन भगवान श्री हरिबाट वाचन गरिबक्स्यो। सो मङ्गल्यमय अमृत व्यासदेव नन्दनका मुख कमलबाट राजर्षि परीक्षितले श्रवण गर्नुभयो। सोही अमृत साधना सञ्जीवनी कार्यक्रम मार्फत घर घरमा बसेर यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैको दिन जय होस्, मङ्गल होस् भन्दै आजको रसामृत यहाँ समाप्त गर्दछु। जय श्री राधे।